यहाँ उपस्थित हुनुभएका आदरणीय पूर्वी क्षेत्र, पश्चिम क्षेत्र, विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका आदरणीय व्यवसायी महानुभावहरू तथा महिलाजन, संस्कृति पत्रकार, सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी व्यवसाय मित्रलाई म ग्रील व्यवसाय महासंघको तर्फबाट, म अमृत श्रेष्ठको तर्फ हार्दिक न्यानो स्वागतम गर्न चाहन्छु। तर आज हामी 2081 साल पौष 6 गते यस गोकर्णेश्वर एरियामा हामी बनभोज कार्यक्रम सम्पन्न गर्नको लागि हामी सम्पूर्ण व्यवसायीहरू एक दिन चाहिँ हामी आराम गर्नलाई दिन दिन हामीले ग्रिल व्यवसाय हाम्रो कामको बिजीले गर्दा आज शनिबार चाहिँ एक दिन चाहिँ हामी फुर्सद गरेर मनोरञ्जन गर्नुपर्छ भनेर तपाईँहरू सम्पूर्ण उपस्थित हुनुभएको छ। त्यसले गर्दाखेरि हामी व्यवसाय हक हितको लागि सङ्घ संस्थाले गर्दाखेरि आयोजना गरेको ठाउँमा तपाईँहरू आउनुभएको छ। त्यसैले हामी हक हितको लागि व्यवसायलाई आइपरेको मर्का समस्याहरू समाधानको लागि हामी जिल्ला, क्षेत्र, महासङ्घ, एरिया सबै एकताबद्ध भयो भने हामी समस्या हल गर्न सक्छौँ। त्यसैले गर्दाखेरि हामी व्यवसायीहरू एकताबद्ध भयो भने हामी जे काम पनि गर्न सकिन्छ। त्यसैले अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हाम्रो सङ्गठन विस्तार हुँदैछ। त्यसैले प्रदेशहरू पनि गठन हुँदै रहेछ। त्यसैले हामी पनि अहिले व्यवसायहरूको यो कम व्यवसायहरू आर्थिक कमजोर भएको हुनाले अलिकति हामीलाई समस्या परेको छ। त्यसैले हामी आत्तिनु हुँदैन। त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामी सहयोग र साथ गरेर एकताबद्ध गरेर आजको यो बनभोज कार्यक्रम चाहिँ सफल पारिदिनु र हामी तपाईँहरूको मनोरञ्जन अब इच्छा अनुसारले गीत गाउने, दोहोरी गाउने, यसरी हरेक कार्यक्रममा हाम्रो सांस्कृतिक कार्यक्रममा आउनु पनि भएको छ, कलाकारहरू पनि आउनु भएको छ। उहाँहरूबाट तपाईँले मनोरञ्जन राम्रोसँग हेरेर आफ्नो इच्छा अनुसार काम साथ सहयोग गरेर चाहिँ यो कार्यक्रम सफल पारिदिनुहुन्छ भन्ने पूर्ण म विश्वासका साथ मेरो दुई शब्द यही टुङ्गाउँछु। हस्त, स्वागतम, स्वागतम, धन्यवाद।
अहिले हामीले यहाँ देखिरहेछौँ अलिकति खल्लो लागिरहेछ, किनकि उहाँले जन्माएर दिनुभएको संस्था, उहाँले यहाँ ठाउँमा पुर्याउनु भएको संस्था र उहाँले नेतृत्वहरूलाई सम्मानन दिनुभएको संस्थामा अहिले हाम्रा निवर्तमान पूर्व अध्यक्ष मोहन कटालज्यू अघि यहाँ हुनुहुन्छ। यहाँ ड्यासमा उहाँलाई दुईचोटि आसन गर्नको लागि निम्तो गर्दा उहाँले आउनु भएन। तसर्थ हामीले के सिक्ने, हामी व्यवसायले के सिक्ने, अब जिल्लाले के सिक्ने, क्षेत्रले के सिक्ने, इकाइले के सिक्ने, सिकाउने तरिका यही हो तपाईँहरूले। तसर्थ यसलाई अलिकति व्यवस्थित रूपले तपाईँहरूले सिकाएको ठाउँमा, तपाईँहरूले व्यवसाय गरेको ठाउँमा हामी जान चाहन्छौँ। र आज महासङ्घले सम्पूर्ण जिल्ला, क्षेत्र, इकाइका सम्पूर्ण व्यवसाय मित्रहरूलाई एउटा सबै भेटौँ, एक ठाउँमा उभौँ भनेर एउटा बनभोज कार्यक्रममा यहाँहरू उपस्थित भइरहेको टाढा टाढाबाट पनि आफ्नो काम छोडेर पनि आफ्नो समय बाँधेर आइदिनु भएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। तसर्थ आज अलिकति ग्रिल सङ्घ संस्था छ कि जस्तो पनि लाग्यो मेरो विचारमा, किनकि अहिले हामी ग्रिल व्यवसाय संस्था अलिकति डमाडोलमा भइरहेछौँ, किनकि अहिले महासङ्घले यो पिकनिक कार्यक्रमले गर्दाखेरि चाहिँ अझै हाम्रो ग्रिल सङ्घ चाहिँ हटेको छैन कि, बिग्रेको छैन कि, टुटफुट भएको छैन कि भनेर यो माहौलले अलिकति देखाएको छ। सर्व म महासङ्घ परिवारलाई धन्यवाद दिन चाहन्छु। तसर्थ हामी एक हुन आवश्यक छ, एक हुन जरुरी छ, एक हुनैपर्छ। त्यसकारणले आज यो बनभोजमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा हार्दिक धन्यवाद दिँदै म नौवटा एरियाको तर्फबाट या पूर्वी क्षेत्रको तर्फबाट तपाईँलाई यो बनभोज कार्यक्रमको भव्यताको साथ शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हामी व्यवसायीहरू सधैँ आफ्नो व्यवसायप्रति धेरै चिन्तित हुन्छौँ, धेरै समय त्यहाँ खर्चिनुपर्ने हुन्छ। त्यो तनाव, त्यो खालको व्यवस्थापन गर्नका लागि हामी धेरै किसिमका समस्याहरूबाट पनि जेलिएका हुन्छौँ। तर आज रिफ्रेस हुनका लागि आम व्यवसायीहरू, देशैभरिका साथीहरू एक ठाउँमा जम्मा भएर एकअर्काप्रति चिनाजानी गर्ने, आपसी शुभकामना आदान प्रदान गर्ने र आपसी सद्भाव वृद्धि गर्नका लागि हामी यो आयोजना गर्दा हामीलाई धेरै गौरव लागेको छ, खुसी लागेको छ। यसका लागि पनि महासङ्घ परिवार धन्यवादको एकदमै पात्र हुनुहुन्छ।
र मैले निवेदन के गर्न चाहन्छु भने हामी व्यवसायीहरू धेरै खालका समस्याहरू झेल्दै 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 अहिलेको अवस्थामा आइपुग्दा अझ बढी जालोमा जकडिन पुगेका छौँ। हाम्रा बीच विगतदेखि हामीले उठाउँदै आइरहेका हाम्रा स्वाभिमानका कुराहरू, सम्मानित मर्यादित पेसामा रूपान्तरण गर्ने कुराहरू, राज्यबाट हामीलाई हेर्ने दृष्टिकोणका कुराहरू र हामीले आफ्ना हक अधिकार र सङ्गठनलाई बचाउनका लागि झेल्दै आएका विविध खाले चुनौतीहरूलाई सामना गरिरहेका छौँ र बेला मौकामा यस्ता सार्वजनिक रूपबाट यी कुराहरूलाई मुखरित पनि गर्दै आइरहेका छौँ। हामी राज्यका निकायहरूलाई ती कुराहरू ध्यानाकर्षण गराउँछौँ, स्थानीय सरकारलाई हामी ध्यानाकर्षण गराउँछौँ र सम्बन्धित निकायहरूले हाम्रा समस्याहरूलाई, हाम्रा चुनौतीहरूलाई, हाम्रा व्यवधानहरूलाई सल्टाइदिनुहोस् भनेर हामी अनुनय पनि गर्छौँ, आग्रह गर्छौँ, अनुरोध गर्छौँ। तर त्यो सुन्ने कुराहरूमा, कार्यान्वयन गर्ने कुराहरूमा, लागू गर्ने कुराहरूमा कता कता ढिला सुस्ती भएको, कता कता बेवास्ता गरिएको हामीले महसुस गरिरहेका छौँ। पछिल्लोचोटि 2072 सालको महाभूकम्प पश्चात 76 सालबाट सुरु भएको कोरोनाको महामारी र विश्वव्यापी आर्थिक मन्दका कारणले गर्दा हाम्रो व्यवसायमा ठूलो समस्या आएको छ। आर्थिक मन्दीले घर जग्गा अथवा हाउसिङ व्यवसायको चाहिँ जुन सुस्तता छ त्यसका कारणले गर्दा आम व्यवसायीहरूको पेसा व्यवसायमै धरापमा परेको छ। हामीलाई थाहा छ काठमाडौँ, भक्तपुर, ललितपुर लगायत देशैभरिका जिल्लामा जति प्रतिशतमा व्यवसायीहरू हुनुहुन्थ्यो जो आफूलाई व्यवस्थित रूपमा कारखाना खोलेर कानुनी रूपमा दर्ता गरेर करको दायरामा आएर आफ्नो व्यवसाय सञ्चालन गर्ने धेरै व्यवसायीहरू पलायन भइसक्नु भएको छ। काम नपाएका कारणले गर्दा, अस्वस्थ प्रतिस्पर्धाका कारणले गर्दा हामी धरापमा परेका छौँ र लगभग 25% भन्दा बढी व्यवसायहरूले यो पेसाबाट हात धुनुपर्ने अवस्था छ। बाँकी रहेका 75% व्यवसायीहरूलाई धेरै खालका समस्याहरू, चुनौतीहरू हामीलाई आइपरेको छ। पछिल्लोचोटि काठमाडौँ जिल्ला सङ्घले आजभन्दा एक हप्ता अगाडि यो कुरालाई ध्यानमा राखेर काठमाडौँ जिल्ला सङ्घले एउटा मिटिङ राखेको थियो। त्यो मिटिङमा एउटा गम्भीर कुरा के आएको छ भन्दा अहिले हाम्रो व्यवसायलाई, हाम्रो पेसालाई सबैले चुनौती दिँदै सबैले यसप्रति आक्रमण गरिरहेको अवस्था छ। चाहे त्यो रङ लाउने पेन्टर होस्, चाहे त्यो एल्युमिनियमको काम गर्ने व्यवसायी होस्, चाहे घर बनाउने ठेकदार होस् अथवा चाहे अन्य कुराहरू गर्ने होस्, सबैले के गर्छन् त भन्दाखेरिमा हाम्रो पेसाप्रतिलाई अत्यन्त चुनौती दिँदै उहाँहरूले हाम्रो कामहरू खोसिराख्नु भएको छ। अझ हुँदा हुँदा अहिले त हार्डवेयरहरू आफै पनि, मैले आज यहाँ हार्डवेयरका प्रतिनिधिहरूलाई देखिरहेको छैन, सायद उहाँहरूलाई आमन्त्रण थियो या थिएन मलाई जानकारी छैन। यदि उहाँहरू आउनु भएको भए पनि म के निवेदन गर्न चाहन्थेँ भने हार्डवेयरहरू पनि आफै अलि कुनै ठाउँमा ठुलो घर बनेको छ भने फलामको स्ट्रक्चरबाट कुनै चाहिँ तपाईँको काम हुन लागेको छ भने त्यही ठाउँमा गएर तपाईँले सामान कहाँबाट झार्नु भएको छ, कतिमा झार्नु भएको छ, कतिमा काम लाउनु भएको छ, त्यो काम म तपाईँलाई सस्तोमा यही ठाउँमा सामान झारिदिन्छु, काम गर्ने मान्छे पनि खोजिदिन्छु, तपाईँले महँगो तिर्नु पर्दैन है भनेर हाम्रो काम खोज्ने काम भइरहेको छ। त्यसैले हाम्रो व्यवसाय, हाम्रो अहिलेको जुन यो टिक्नुपर्ने अवस्थामा हामी टिक्न सक्ने हो कि होइन, ठुलो चुनौती भएको छ। अझ हार्डवेयरहरूले त यहाँ मैले सुनेको छु धेरै जस्ता हार्डवेयरहरू जो हिजो कवाडी व्यवसाय गर्नुहुन्थ्यो, जो कवाडीको चाहिँ कारोबार गर्नुहुन्थ्यो, उहाँहरूले त्यो स्क्रैप माल फ्याक्ट्रीमा पठाएर त्यहाँबाट उत्पादन भएका सामानहरूको आफैले हार्डवेयर चाहिँ पसल राखेर उहाँहरूले चाहिँ त्यो चाहिँ फेरि गएर एकदमै झोले प्रविधिले उहाँहरू साइड साइडमा जाने र काम गर्ने मान्छे पनि खोजिदिने, के खोजिदिने र म सस्तोमा गरिदिन्छु भनेर उहाँहरूले काम खोजिरहेको अवस्था छ। यसरी हामी धेरै किसिमले हेर्दाखेरि हार्डवेयर व्यवसायीहरूबाट पनि केही बाहेक है, सबैलाई मैले यहाँ मुछ्न चाहन्न, केही हार्डवेयरहरू जो अस्वस्थ रूपबाट हार्डवेयर व्यवसायमा जोडिनु भएको छ। मैले यो अस्वस्थ शब्द किन भनेको छु भने पेसा व्यवसाय जसले पनि जतिखेर पनि गर्न पाइन्छ, तर कानुनी दायराभित्र बसेर कानुनी मान्यता लिएर उहाँहरूको आफ्नो प्रबन्ध पत्रभित्र के कारोबार गर्न पाइन्छ भन्ने कुराको स्पष्ट तपाईँको चाहिँ लेखेको व्यवस्था भएको भन्दा बाहिरको काम गर्नेहरू पनि हाम्रा व्यवसायीहरू हुनुहुन्छ, हार्डवेयर व्यवसायीहरू हुनुहुन्छ।
जसलाई कानुनले आफ्नो चाहिँ मूल्याङ्कन गर्नुपर्ने अथवा नियमन गर्नुपर्ने कुरामा पनि व्यवस्था भइरहेको छ, राज्यको त्यो ध्यान पुग्न सकेका छैन। त्यसकै फाइदा उठाउँदै उहाँहरू अस्वस्थ रूपबाट हाम्रा कामहरूमा लात हान्ने, हाम्रो पेटमा लात हान्ने जुन एउटा प्रवृत्ति छ त्यसलाई निरुत्साहित गर्नका लागि पनि हामी व्यवसायीहरू एक हुनुको अब विकल्प छैन। र अर्को कुरा, अहिले नगरपालिकाभित्र, महानगरपालिकाभित्र हामी व्यवसाय गर्ने साथीहरूलाई करको दायरामा आउन चाहन्छु भन्दा भन्दै पनि दर्ता प्रक्रियामा हामीलाई समस्या छ, कर तिर्न जानका लागि पनि हामीलाई समस्या छ। तपाईँले राख्नुभएको कारखाना आजभन्दा 10 वर्ष 15 वर्ष अगाडिबाट सुरुवात गर्नुभएको छ भने त्यहाँनिर चाहिँ तपाईँको चाहिँ कर तिर्न जाने बेलामा तपाईँको कारखानाको चाहिँ घरबाल सम्झौता छ कि छैन, भाडा सम्झौता छ कि छैन भनेर भन्ने छ। अब कतिले दिन्छन् कतिले दिँदैनन्, त्यो सम्झौताका हिसाबले पनि तपाईँको चाहिँ जहिले अगाडि अथवा 5 वर्ष 10 वर्ष अगाडिबाट गरेको छ भने त्यो अथवा चाहिँ त्यसको चाहिँ स्वीकृत नलिकन गरेको छ भने अत्याधिक रूपमा तपाईँको एउटा घर बनाउँदाखेरिमा 12 रुपियाँ चाहिँ तपाईँको कर तिरे पुग्छ, घरको चाहिँ एरियाको चाहिँ 12 प्रति स्क्वायर फिट 12 रुपियाँ तिरे पुग्छ भने एउटा हामीले कच्चा टहरा बनाएर बसेको ठाउँमा 125 रुपियाँ प्रति स्क्वायर चाहिँ तिर्नुपर्ने चाहिँ एउटा चाहिँ कर तिर्नुपर्ने एउटा बाध्यता छ। त्यो जो कि राज्य व्यवसायी मैत्री छ कि छैन, उद्योग मैत्री छ कि छैन भन्ने पनि चुनौती खडा भएको छ। किन भन्दा त्यो अस्थायी टहरोमा काम गरेर उनले राज्यलाई ट्याक्स तिर्दछ, कर तिर्दछ, राजस्व राज्यलाई बढ्दछ भने उनले त त्यो चाहिँ त्यो जुन बनाएको संरचना छ त्यसमा त उसले चाहिँ निःशुल्क गर्नुपर्ने हो। एउटा चाहिँ राज्यको अरू स्रोतबाट चाहिँ आम्दानी हुन्छ भने त्यसलाई निःशुल्क गरेर तपाईँको चाहिँ करको दायरामा आउनको लागि व्यवसायलाई उत्साहित गर्नुपर्ने ठाउँमा पनि त्यो गर्न सकिरहेको अवस्था छैन। त्यसैले मेरो विनम्र आग्रह के गर्न चाहन्छु भने हामीलाई चौतर्फी राज्यको ढङ्गबाट पनि हामीलाई आक्रमण छ, अन्य व्यवसायको ढङ्गबाट पनि हाम्रो पेसामा आक्रमण छ। अझ तपाईँहरूलाई भनौँ, अहिले विभिन्न निर्माण गर्ने कम्पनीहरू अथवा इन्जिनियरिङसँग सम्बन्धित रहेका चाहिँ तपाईँका त्यस्ता इन्जिनियरिङ कन्सल्टेन्सीहरूले पनि तपाईँको हाम्रो व्यवसायमाथि ठुलो आक्रमण गरेर उहाँहरूले झोले तपाईँको कामदारहरूलाई राखेर सबै कामहरू चाहिँ हामी आफै गर्छौँ, हामी हाम्रो सबैसँग मेन पावर छ भनेर सानो मेसिन झोलामा बोकेर सबै कामहरू खोजिदिने गरिदिने गरिराखेका छन्। त्यसैले गर्दा ती कुराहरू पनि हामी होसियार हुनुपर्छ। अझ अनलाइन मार्फत अहिले फेसबुक अथवा विभिन्न चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालको माध्यमबाट तपाईँलाई घर दैलोभित्र नै होम डेलिभरी गरिदिन्छ भनेर चाहिँ तपाईँको दिन्छन्। मैले हिजो नखुबाट तपाईँको मेरो सातोबाट आउने क्रममा एउटाले टहरो बनाएको छ, सायद ललितपुरका साथीहरूले हेर्नुहोला, त्यो लगभग तपाईँको चाहिँ 100 बाई 100 को चाहिँ टहरो होला। त्यहाँ 1.5 इन्चीको पाइपको टेको लाएर 1.5 इन्चीको चाहिँ तपाईँको चाहिँ माथिको राफ्टर दिएर 1.5 इन्चीकै पर्लिन हालेर त्यहाँ संरचना बनाएको छ। त्यसले के हुन्छ होला, त्यो कतिको टिक्छ होला? भोलि गएर हाम्रो आम व्यवसायहरूमाथि नै ग्रिलवालाहरू ठग हुन्, गुणस्तरीय काम गर्न सक्दैनन्, यिनीहरूको पेसा चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि अमर्यादित छ भन्ने खालको चाहिँ चुनौती पनि हामीलाई छ। त्यसैले यी सबै कुराहरूबाट हामी चाहिँ जोगिनका लागि हाम्रो साझा समस्यालाई राख्ने थलो भनेको महासङ्घ हो, जिल्ला सङ्घ हो, एरिया हो, क्षेत्र हो। त्यसैले हामी आफ्नो ठाउँबाट अब हिजोका कुराहरूलाई बिर्सेर आम व्यवसायीहरू हामी यही सङ्गठनभित्र गोलबद्ध भएर लाग्नका लागि म हार्दिकपूर्वक आग्रह गर्दछु। र अहिले देखेका यी चुनौतीहरू, समस्याहरू जुन हार्डवेयरका हुन् अथवा झोले मिस्त्री हुन् अथवा कामदारको अभाव हो अथवा अस्वस्थ जुन रेटको कुराहरू छ, यी सबै कुराहरूलाई चाहिँ तपाईँको कार्यान्वयन गराउनका लागि हामी हाम्रो सङ्गठनभित्र आबद्ध भएर दुर्घटना बिमाका लागि होस् अथवा भलाइ कोषका लागि होस् अथवा अन्य यो साङ्गठनिक गतिविधिहरूमा तपाईँहरूको सक्रियता बढोस् भन्ने कुरा म आग्रह गर्दै यो कार्यक्रमको पूर्ण सफलताको चाहिँ शुभकामना दिँदै मैले धेरै बोलेँ, त्यसका लागि पनि क्षमा माग्दै यहाँहरूबाट बिदा हुने अनुमति माग्दछु। धन्यवाद, नमस्कार, जय गुरु।
हिजोको अवस्थामा के छ भने सबै व्यवसायसँग भरिपूर्ण काम थियो। हामीले कस्टमर पनि रोजेर काम गर्नु पाउँथ्यौँ, आफ्नो रेट अनुसार रोजेर काम गर्नु पाउँथ्यौँ। सेग्रिगेसन हुँदै कसैले 200मा गर्थ्यो, कसैले 180मा गर्थ्यो, कसैले 160मा गर्थ्यो भने सबैलाई काम पुगिरहेको अवस्था थियो। त्यो बेलामा कसैले केही चिजको पनि वास्ता हामीले गरिएन। अहिले के हुँदै गयो भने क्राइसिस हुँदै गयो, सबैले मान्छेले आफ्नो कारखाना धान्नलाई केटा त्यतिकै बसिरहेको छ, त्यसको ज्याला मात्र उठे पनि काम गरौँ र काम लिइहालौँ भन्ने जो सोच आइरहेको छ, सबभन्दा ठुलो कारण त्यो पनि एउटा छ। त्यसमाथि अहिले क्वालिटी बेसमा मैले हरेक कुराहरूमा बेला बेला मैले भन्ने गर्छु साथीहरूलाई, क्वालिटी बेसमा काम गर्ने बानी बसाल्नै पर्छ। आज मान्छे दुब्लाएर त स्वस्थ हुन्थ्यो, तर फलाम पनि दुब्लाउनु लाग्यो।
2 इन्चीको पाइप 1.75 इन्ची भयो होइन, 14 गेजको पाइप 2 एमबाट घटेर अहिले 1.8 हुँदै 1.7मा आयो, 16 गेजको पाइप 1.6 हुन्थ्यो 1.4 हुँदै 1.3मा आइसक्यो, 4 इन्चीको स्क्वायर पाइप 3.5 इन्चीमा आइसक्यो। भन्नाले अस्वस्थ प्रतिस्पर्धा हुँदा हुँदै क्वालिटी डिग्रेड हुँदै गयो। क्वालिटी मेन्टेन गरेर काम गऱ्यो भने हामीले रेट पनि राम्रो पाउँछौँ। त्यही किसिमको क्वालिटी कस्टमरहरू आफ्नो लिङ्कअप बढ्दै जान्छ। यो चिज जीवनमा नबिर्सिनु होला। र यसमा व्यवसायको यो सुधार मात्रै हो। त्यसमा खास आज हार्डवेयर व्यवसायी पनि दुई चारजना हामीले जम्मा गरेर व्यवसायमाझ पनि कुराहरू गर्ने विचार गरेका थियौँ। तर आजको माहौलमा नगरिकन हाम्रो जिल्ला सङ्घले हार्डवेयर व्यवसायहरूलाई छुट्टै बोलाएर हामी मिटिङ गर्न चाहौँ न नचाहौँ मिटिङ गर्ने हामीले विचार गरी अस्तिको मिटिङमा हामीले फाइनल गरिसकेका छौँ। आज कोही साथीहरू हार्डवेयर व्यवसायबाट प्रतिनिधित्व गरेर आउनुभएको छ भने अघि शिव सुनार सरले भन्नुभयो जस्तै कुनै ठाउँमा फिल्ड बनिरहेछ, एकजना व्यवसायीले गएर काम सुरु गरेछ, उसको त आफ्नो कम्पनीको ओभरहेडदेखि लिएर सबै चिज हुन्छ नि। जुन पेटी कन्ट्र्याक्टरको त केही पनि हुँदैन, न उसको एकाउन्टेन्ट हुन्छ, न सुपरभाइजर हुन्छ, न स्टाफ हुन्छ, न गार्ड हुन्छ, न के हुन्छ। अनि त्यसले आफ्नो फलाम बेच्नको लागि गयो, यसो हेऱ्यो, वालबाट हेऱ्यो, त्यहाँ त खाल्डो खनेछ भन्यो, त्यहाँ त मान्छे भड्कायो, क्लाइन्टलाई खोज्यो होइन, घरपेटी डाइरेक्ट भेट्यो, ल म त यो 2 रुपियाँ किलो सस्तोमा दिन्छु, काम गर्ने मान्छे पनि म आफै मिलाइदिन्छु भन्यो, 20 रुपियाँदेखि 30 रुपियाँ किलोको मान्छे खोज्यो, काम गरिदियो। अरू साथीभाइहरू पनि त्यसै नजरमा आइराख्नु भएको छ। त्यो गर्दा के हुन्छ भने नजिकको अब फेरि यहाँ कवाडी व्यवसायहरूले हार्डवेयर गर्यो, हार्डवेयर कवाडीसँग चाहिँ सामान नकिन्नु भनेर मैले भन्न नमिल्ला। एक थान पाइप लियो, दुई थान पाइप लियो, नजिकै 100 रुपियाँ महँगो पऱ्यो भने मलाई के फरक पऱ्यो भन्नेवाला पनि छ। सकेसम्म रिपोर्टेड दाम चलेको भ्याटमा कारोबार गर्ने हार्डवेयर व्यवसायसँग कारोबार गर्नुहुन पनि अनुरोध गर्दछु। यो कारण के हो भने फेरि म हार्डवेयर व्यवसाय होइन, म तपाईँहरू जस्तै हो। मलाई फेरि लोकल कामसँग त्यति, म लोकल काम गर्दा पनि गर्दैन, म ठुल्ठुलो प्रोजेक्टहरू गर्ने हो, मलाई त्यो चिजले असर पनि पर्दैन। तर सामूहिक हाम्रो सङ्गठनको अप्ठ्यारोको कुरा भएको हुनाले मैले बोल्नुपर्छ। त्यो गर्दै गर्दै जाँदाखेरि त्यस्तो व्यवसायहरूले के गर्छ भने हामी तपाईँलाई जसको भ्याटमा दर्ता छैन र भ्याट चाहिँदैन, उनीहरूले बिना भ्याटमा सामान किनिरहेको हुन्छन्। त्यस्तो साना व्यवसायहरूले बिना भ्याटमा माल बेचिरहेको हुन्छ र असार मसान्तको बेलामा सबै भ्याटमा 3%देखि 7%मा उनीहरूले बिल बेचिरहेको हुन्छ। त्यो बिल बेच्ने बित्तिकै तपाईँलाई 2 रुपियाँ किलो सस्तोमा उनीहरूले देला। तर त्यो चिजले गर्दाखेरि भोलि हार्डवेयर व्यवसाय बिच पनि त्यो अप्ठ्यारो अवस्था, किन एकजना कम्पनीसँग अरू दिन गर्नु पऱ्यो, अर्को पनि त्यो खाल्डो भएको ठाउँमै जानु पऱ्यो। गर्दाखेरि त्यो सबै सम्पूर्ण चिजले गर्दा हामी व्यावसायिक स्तर के त, हाम्रो आफ्नो व्यवसायको स्तर पनि हामीले बढाउनुपर्छ। सधैँ हामी ग्रिलवाला मात्रै भएर बसिराख्ने हो र हाम्रो आफ्नो स्तर डेभलप गरेन भने हामीलाई ए ग्रिलवाला एक ठाउँ एङ्गल लिन आउने त हो भन्ने कुरा चाहिँ जुन ठुलो हाम्रो व्यवसायको मानसिकता छ त्यसलाई चाहिँ हामीलाई हेर्नु भन्ने कुरा चाहिँ हामीले बेला बेलामा सुनिन्छ। त्यो चाहिँ हाम्रो स्तर डेभलप गरेन भने हामीलाई सधैँ हामी हेर्नुपर्छ। र फेरि पनि मैले यही सभाबाट साथीहरूलाई के भन्न चाहन्छु भने हामी यो कुरा अहिले तेस्रो बैठक मात्रै भएको हुनाले क्षेत्र लगायत एरियासम्म अध्यक्षहरूसम्म यो कुराहरू पुगेको छैन। अब हामीले एउटा कार्ययोजना बनाउँदैछौँ। त्यो कार्ययोजना बनाउनलाई कमिटी गठन भइसकेको छ। उहाँले कार्ययोजना प्रस्तुत गरिसकेपछि क्षेत्रीय अध्यक्ष लगायत एरियाको अध्यक्षहरूलाई फेरि हामी डाक्छौँ, प्रदेशलाई पनि हामीले गुहार माग्छौँ, महासङ्घलाई गुहार माग्छौँ र सम्पूर्ण व्यवसायहरूलाई मैले यही मञ्चबाट के भन्न चाहन्छु भने आफ्नो वरिपरि त्यस्तो कार्यहरू भइरहेको छ भने आफ्नो नजिकको एरिया या हाम्रो कार्यदलको संयोजकजीलाई पनि तपाईँहरूले डाइरेक्ट जानकारी दिन सक्नुहुन्छ। त्यस्तो अवस्थामा आजसम्म ग्रिल व्यवसाय संस्थाले कुनै पनि एउटा व्यवसायीले गरिरहेको काम अर्कोले खोसिदियो भने उसलाई कारवाही गर्ने जुन अवधारणा अनुसार हामीले कारवाही पनि गरिरहेका छौँ भने अब त्यस्तै किसिमको कारवाही हामीले हाम्रो व्यवसायलाई पनि गर्नेछौँ भनेर हामीले अस्ति जिल्ला बैठकमा हामीले कुरा पनि सिधाइसकेका छौँ। पहिला उहाँहरूलाई हामीले सम्झाउँछौँ, सम्झाएर भएन भने कुन हिसाबले हामी कारवाही बढ्ने हो त्यो हिसाबले अगाडि जानेछौँ भन्दै सम्पूर्ण साथीहरूलाई त्यो सम्पूर्ण चिजको सकेसम्म प्रमाणसहित जानकारी गराउनु हुन, किनभने हामी कारवाहीमा अगाडि बढेपछि हामीलाई प्रमाणहरूको आवश्यकता पर्ने हुनाले सकेसम्म प्रमाणहरू पनि जुटाई जानकारी गराउन अनुरोध गर्दछु भन्दै आजको यस बनभोज कार्यक्रमलाई तितामिता सम्पूर्ण कुराहरू बिर्सेर आज मैले 12 वर्ष अगाडि सङ्घमा आउनु छोड्नुभएको साथीभाइलाई पनि बोलाउन सफल भएँ। साथीभाइ साथीभाइ बिच कुनै कुरामा मनमुटाव भएर पनि फेरि उहाँहरूलाई पनि सम्झाएर दुई चारजना साथीभाइहरूलाई म जोडाउन सफल भएँ। यस्तै सम्पूर्ण पुरानो कुराहरू बिर्सेर आजको क्षणलाई रमाइलोसँग बिदाइदिनु हुन अनुरोध गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
आज यस महासङ्घले कार्यक्रम गरेको, बनभोज कार्यक्रम गरेकोमा हामी विभिन्न जिल्लाबाट साथीभाइहरू भेटघाट गर्नु पाएकोमा महासङ्घका सम्पूर्ण टिमलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यस ग्रिल सङ्घमा हामीले आबद्ध भएको लगभग 30-32 वर्ष भएछ। मलाई आज एकदम खुसी लागेको छ। हजुरहरू भेटघाट र रमाइलो मनोरञ्जनमा हामी बस्नेछौँ र अब हामीले धेरै त कुरा नगरौँ होइन। अब यो बनभोज कार्यक्रममा हामी सबैजना रमाइलो गर्न आएछौँ। यो कार्यक्रमलाई अब म विभिन्न साथीभाइहरूलाई पनि भन्न चाहन्छु, छोटो कार्यक्रम गरौँ र रमाइलो गरौँ भन्दै म बिदा हुन चाहन्छु। हस्।
भर्खर भर्खर मात्रै म यस महासङ्घमा प्रवेश गरेको यो काभ्रे जिल्ला सङ्घबाट यसमा हामीलाई एकदम खुसी लागेको छ, किनभने यो मेरो लागि, हाम्रो काभ्रे जिल्लाको लागि यो पहिलो यो बनभोज कार्यक्रममा हामी सहभागी हुन पाएका छौँ। यसमा धेरै खुसी लागेको छ र यो म यति भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
हामी सम्पूर्ण गृह व्यवसायिकहरू एकजुट भई हाम्रो उद्योग व्यवसायिकहरूमा परेका समस्या हामी एकजुट एकीकृत भई ढङ्गले यो महासङ्घलाई देशको उत्कृष्ट व्यावसायिक सङ्घ बनाउन लागि देशको उत्कृष्ट व्यावसायिक सङ्घ बनाउन चाहन्छु र म धेरै शब्द बोल्न र मनोज कार्यक्रमको लागि सभ्य ढङ्गले सम्पूर्ण व्यावसायिक बनाइदिनु हुन हार्दिक शुभकामना व्यक्त गर्दै धन्यवाद। मेरो दुई शब्द यही बोल्दै जय गिरी, नमस्कार।
आज हरेक वर्ष तपाईँको चाहिँ महासङ्घले गर्दै आइरहेको बृहत पिकनिक कार्यक्रम हामीहरूले सबैले मिलेर आफ्नो ठाउँबाट सबैले मिलेर चाहिँ तपाईँको चाहिँ यसलाई बृहत रूपमा बनाउनुपर्छ, सफल पार्नुपर्छ। र अहिले हाम्रा पूर्व अध्यक्षज्यूले भनिसक्नुभयो, मोहन सर यतै हुनुहुन्थ्यो, कता जानुभयो, के कारण भयो, यस्तो यो कुराहरू चाहिँ उहाँलाई किन अब चित्त बुझेन कि के भयो। यो चाहिँ सङ्घ संस्थामा चाहिँ अब एकदम चाहिने कुरा महत्त्वपूर्ण निवर्तमान अध्यक्ष भनेको भूमिका एकदम चाहिँ गतिलो तरिकाले चाहिँ भूमिका देखाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ कता जानुभयो सबै कुरो खुलासा त अब हाम्रो विष्णु सरले भनिसक्नु भएको छ। यसै गरी म अरू कुराहरू नगरिकन आजको बृहत पिकनिक बनभोज कार्यक्रमहरू हामीले यसलाई चाहिँ भव्य रूपले चाहिँ मनाएर हामीले मनाउनुपर्छ भन्दै आजको कार्यक्रम यो मलाई दुई शब्द यहाँ बोल्ने मौका दिनुभयो। यहाँको आयोजक टिमहरूलाई धन्यवाद दिँदै महासङ्घ परिवार सम्पूर्ण परिवारहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद, जय गुरु।
हामी आज
विशुद्ध मनोरञ्जनको लागि उपस्थित भएका छौँ। त्यसले गर्दा धेरै कार्यक्रमलाई नलम्बाइकन हामी मनोरञ्जनतिर लागौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र महासङ्घले अथवा जुनसुकै सङ्घले कार्यक्रम गर्दा पनि व्यवसायिक मित्रहरूले चाहिँ सहयोग गर्नुपर्छ, योगदान गर्नुपर्छ भन्ने मलाई लाग्दछ। किनभने सङ्घ भनेको हामी व्यक्ति व्यक्तिबाटै बनेको हो र व्यक्ति सङ्घलाई सहयोग गर्यो भनेर सङ्घले हामीलाई आवश्यक परेको बेलामा दुःख पिर पर्दा उहाँले सहयोग गर्न सक्नुहुन्छ। त्यसले गर्दा यो पिकनिकमा पनि जतिजना सहयोग हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद र सहभागी नहुनुभएको साथीहरू पनि यो कुरालाई अन्य कार्यक्रममा चाहिँ उपस्थितको लागि अथवा सहयोगको लागि हार्दिक अनुरोध गर्दै र यो कार्यक्रम सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
मैले भन्नुपर्ने धेरै कुरा केही छैन। यो संसारमा आर्थिक नियम नै हो। तपाईहरुले आर्थिक वेबको कुरालाई अहिले बुझिदिनुपर्छ। अहिले हामी ग्रिल व्यवसायीहरू अलिकति बढी चिन्तित छौँ, अलिकति चलेन, अलिकति बिग्रियो, हामी पनि बिग्रियो, साहुले बिगार्यो, उसले बिगार्यो, कबाडीले बिगार्यो, सबै मनमा त खेलेको छ, तर त्यो सबै सत्य होइन। सत्य चाहिँ के हो भने अलिअलि त बाँच्नलाई खेल्छन् नि मान्छेले। तर सबभन्दा ठुलो कुरो अहिले हाम्रो देशको आर्थिक वेब चाहिँ ओह्रालोमा छ। जहिले पनि आर्थिक गतिविधिहरू वेबमा चल्ने हो। अर्थशास्त्रको विद्यार्थीलाई यो कुरो थाहा हुन्छ कि अर्थशास्त्रको नियम नै ग्रिल तथा स्टिल व्यवसायीको जसरी उतार चढाव हुने हो, अर्थको नियम त्यसै गरी अहिले हामी ठिक्क ओह्रालोको बेलामा छौँ। ठिक यही बेलामा हो होस पुर्याउने, साथीभाइ नबाज्ने, धेरै झगडा नगर्ने, काम नखोज्ने, अघि भने जस्तो पातलो पातलो हालेर काम नगर्ने यही बेला हो। इमान र इज्जत भन्छन् नि, इमान र इज्जतले काम गर्ने बेला हो। र यदि यो वेबमा हामी ओह्रालो लागेको वेबमा टिक्न सक्यौँ भने तपाईँहरू सबैले सम्झिनुहोस्, 2 वर्ष पछाडि हाम्रो हालत यस्तो हुँदैन। सबैका कोट फेरिनेछन्, सबैको कोट फेरिनेछन्, सायद कतिका गाडी फेरिनेछन् 2 वर्ष पछाडि, किनभने आर्थिक वेब उकालो लाग्ने छ। यो बेलामा सङ्गठनलाई तन्दुरुस्त बनाउने, आफ्नो ग्रिल उद्योगलाई मजबुत बनाउने, ठाउँ अलिकति फराकिलो खोज्ने, अलिकति लगानी थप्ने, झन् अहिले काम नभएको बेलामा झन् वातावरण बनाउनुहोस् न। अनि छरिएर रहेका, छरिएर अलिअलि चोर्दै काम गरेर पनि जीविकोपार्जन गर्ने भाइहरूलाई पनि झोले भन्दै गाली पनि नगर्नुहोस्। बरु उनीहरूलाई कता जोड्ने हो, कुन कारखानासँग सम्बन्धित बनाएर काम गराउने हो। म हेर्छु उहाँहरूले 20 रुपियाँ किलोमा गर्नुहुन्छ, हामी 45 रुपियाँ किलोमा गर्छौँ। यदि उहाँले 20 रुपियाँको ठाउँमा 22 रुपियाँ हामीसँग लिइदिनु भयो भने पनि बाँकी त हामीलाई नाफा हुने भयो नि। त्यसको उहाँहरूले पनि नजानेको, हामीले पनि मिलाउन नजानेको कुरा छ। यसलाई मिलाउँ। यो सङ्घको काम नै म त यसो हेर्छु, तल बस्ने जतिले माथिकालाई सराप्नुहुन्छ, माथिका जतिले संसार गर्ने मै हो, म गरिदिन्छु भन्नुहुन्छ। यो सत्य होइन। तलकाले सरापेको पनि सत्य होइन, माथिकाले सबै थोक गर्न सक्ने पनि केही होइन। किनभने यदि तपाईँ ग्रिलवाला हो भने उहाँ पनि ग्रिलवाला हो, उहाँ साउदी हो भने तपाईँ पनि सायद तपाईँको प्रतिनिधि हो। अनि कस्तो हुन्छ भने आफ्नै अनुहार हेरे भइहाल्यो नि, आफू जस्तो हो ऊ पनि त्यस्तै त हुन्छ नि, प्रतिनिधि त्यस्तै हुन्छ जस्तो हामी छौँ। त्यसकारण हामीले तिनवटा कुरामा जोड दिनुपर्ने भएको छ। एउटा, कतिपय मान्छेले नबुझेर सङ्गठनमा लाग्नु भएको छैन। सङ्गठित हुनुको महत्त्व त्यति बेला थाहा हुन्छ जुन बेला घटना घट्छन्, जुन बेला समस्या पर्छ, जुन बेला दुःख पर्छ, त्यति बेला हार गुहार गर्दा त सिनको पाए पनि समाउने बेलामा झन् सङ्गठन पायो भने त। अस्ति भर्खरै हाम्रो जिल्लाको एउटा केस छानुबाट झरेर भ्याट्टै डेथ भयो मिस्त्रीको। त्यहाँको उहाँले चाहिँ हामीले कति कर गर्दा पनि बल्ल बल्ल आधी 2500 रुपियाँ बुझाउनु भएर छ, 2000 रुपियाँ बुझाउनै बाँकी, झरिसकेपछि हतार हतार ल्याएर 2000 बुझाउनु भएर हामीले त विधिमा चाहिँ हालिदियौँ, किनभने किन मार्का पार्ने भनेर। हेर्नुहोस् है, त विधिमा गयो नि उहाँ त 7 लाखको बिमाको हकदारको रूपबाट त्यहाँ पेस भयो नि। कति ठुलो महत्त्व छ। उहाँलाई 3500 3000 तिर्न 4000 तिर्न गाह्रो भयो, सङ्गठनमा सङ्गठित हुन 200-400 रुपियाँ तिर्न गाह्रो भयो, एउटा इज्जतले यसरी बस्न उहाँलाई गाह्रो भयो। गाह्रो हुनेलाई गाह्रो छोडिदिनु, तपाईँ सङ्गठित हुनुहुन्छ, तपाईँले माया गर्नु।
अनि कुनै दिन यस्तो हुन्छ, मलाई सदस्यता दिनुहोस् न, प्लिज मलाई सङ्घको सदस्यता दिनुहोस् भन्ने वातावरण बनाउनको निम्ति हामी सबल हुनैपर्छ। र यहाँहरूले जुन उपत्यकाबाट हामी सबै बाहिर बस्ने मान्छेहरू आशा गर्छौँ, उपत्यकाको तपाईँहरूको सङ्गठन, तपाईँहरूको योजना, केन्द्रीय पदाधिकारीज्यू लगायत उपत्यकाका सबै तिनै जिल्लाका साथीहरू खटेर जुन एउटा पर्याप्तता खडा गर्नुभएको छ, यसले बिस्तारो विकास गरेर गएछ। केही अग्रजहरूलाई मैले यहाँ देखिनँ, कटवालजी लगायत हाम्रा वरिष्ठ उपाध्यक्षहरू, पहिलेका साथीहरू पनि भइदिया भए कति रमाइलो हुन्थ्यो, झन् रमाइलोमा रमाइलो थपिन्थ्यो होला, बेफुर्सद होला, आउन सक्नु भएन होला वा केही भयो होला। तर हामी जाति, भाषा, राजनीति, लिङ्ग कुनै पनि नछुट्याइकन यो ग्रिल व्यवसायीहरू ग्रिलको हितको निम्ति, ग्रिल व्यवसायीको हितको निम्ति काम गरौँ। हाम्रो सधैँ ओह्रालोको दिन आउने छैन र उकालो लाग्ने छ, त्यसको निम्ति आशावादी हुँदै आफूलाई सुदृढ बनाऊ, यही अनुरोध गर्दै म यहाँहरूले बोलाउनु भयो, दुई शब्द बोल्न पनि दिनुभयो, यसको निम्ति केन्द्रीय समितिप्रति र यहाँहरूले सुनिदिनु भयो, यहाँहरू सबैप्रति हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। नमस्कार, अभिवादन।
हाम्रो व्यवसायको पिर मर्का र हामीलाई परेका समस्या र समस्या हुँदैमा आत्तिनु हुँदैन भन्ने कुराहरू पनि आए। तर ललितपुर जिल्लाका महासचिव र काठमाडौँ जिल्लाका अध्यक्षले भनेको कुरा अहिले बजारमा यथार्थ भयो, किनभने मलाई पनि थोरै थोरै थाहा छ। हाम्रो व्यवसायलाई विभिन्न क्षेत्रबाट आक्रमण भइरहेछ र उहाँले भने जस्तै स्टिल बनाउने पनि गरिरहेको छ, सिमेन्ट बनाउने गरिरहेको छ, रड बाँध्नेले पनि ग्रिल काम माग्छ। अब हार्डवेयर व्यवसायले पनि हुँदा हुँदा उहाँले भने त खाल्टो बनाएपछि म सामान सप्लाई गर्छु, बजारको भन्दा 2 रुपियाँ सस्तो दिन्छु भनेपछि त्यसमा कन्ट्याक्ट गरेर माल लिने भयो र हाम्रो व्यवसायले माल नपाउने भयो। र अहिलेको स्थितिमा ओह्रालो लागेको बेलामा यो बाछालाई पनि मृगलाई पनि बाछोले खेद्छ भने जस्तो अहिले हामीलाई सबैले खेदिरहेछन्। यसको लागि म अघि काठमाडौँका अध्यक्षले भन्नुभयो हामी कार्यदल बनाएर काम गरिरहेछौँ र यो कुरालाई तत्कालै एक्सनमा जानुपर्ने देखिन्छ र यसमा सम्पूर्ण साथीहरू लगायत महासङ्घ परिवार पनि लाग्नुपर्ने, भिड्नुपर्ने देखिन्छ। किन यो स्थितिमा हामी रह्यौँ भने हाम्रो व्यवसाय पनि रहन्छ, अहिले स्थितिमा हामी रहेनौँ भने हाम्रो व्यवसाय पनि रहँदैन, हामी यो संस्था पनि रहँदैन, भोलि निकै नै गाह्रो पर्ने स्थिति देखिन्छ अहिलेको स्थितिमा। किनभने बजार अहिले तपाईँको हाम्रो व्यवसायहरूको मोटामोटी चलायमान भने 20% छ। मैले धेरै अनुमान गर्दाखेरि 20% भन्दा बढी चाहिँ कसैको चलायमान छैन। अहिले मान्छे दुईजना पाल्न सक्ने स्थिति छैन। यसको लागि सम्पूर्ण व्यवसायी साथीहरू इकाइदेखि लिएर क्षेत्रदेखि लिएर जिल्लादेखि लिएर बागमती प्रदेशको हुनुहुन्छ अहिले संयोजकज्यू, उहाँ लगायत महासङ्घ परिवार यसको लागि लागि पर्छ भन्ने मेरो अनुमान छ। हेरौँ साथीहरूले के गर्नुहुन्छ, तर समस्या त छ। र रह्यो आजको यस वनभोज कार्यक्रमको रमाइलो गर्ने, धेरै समय नबोल्ने भन्नुभएको छ र म वनभोज कार्यक्रमको एकदम सफल होस् यसको लागि म शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
सबैभन्दा शुभकामना भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हामी आज जुन हामी वनभोज कार्यक्रममा आएको छौँ, हामी नितान्त रमाइलो गर्ने हाम्रा कलाकार मित्रहरू आउँदै हुनुहुन्छ। हाम्रा सानो हाम्रो नानीहरू कलाकारहरूले हामीलाई चाहिँ उहाँहरूले चाहिँ आफ्ना नृत्यहरू देखाइसक्नु भएको छ। हाम्रो एरियादेखिबाट, क्षेत्रदेखिबाट, जिल्लादेखिबाट, प्रदेशदेखिबाट हाम्रा सल्लाहकार संयोजकसम्मबाट हाम्रा व्यवसायहरूको बिचमा भएका अहिलेका जल्दा बल्दा समस्याहरू, विषयवस्तुहरू यहाँहरूमाझ आइसकेको छ। सर्वप्रथम जुन ग्रिल तथा स्टिल व्यवसाय महासंघ जुन 50 सालमा स्थापना भएर आज हामी 81 सालमा आइपुग्दा हामी झन्डै 31-32 वर्षको यात्राहरू पार गरिरहेका छौँ। यो लामो यात्रामा धेरै घुम्ती मोडहरू पार गर्दै, धेरै पसिनाहरू बगाउँदै, धेरै सङ्घर्ष गर्दै यहाँसम्म आइपुगेका छौँ। हामीले यहाँलाई स्थापना गर्ने हाम्रा अग्रजहरूलाई हामीले सम्झिनु पर्ने हुन्छ।
आज जुन यो ग्रिल तथा स्टिल व्यवसायको स्थापना भएको थियो र आज तपाईँ हामी एउटै छाता मुनि रहेर हामी बस्न पाएका छौँ, हाम्रा हकहितको लागि लड्न पाएका छौँ। त्यो कुरामा नि हामी अत्यन्तै गौरवान्वित छौँ, खुसी छौँ। जब नयाँ महाधिवेशनबाट नेतृत्व सम्हाल्ने जुन मलाई अवसर मिल्यो, मैले व्यवसायहरूको हकहितको लागि 7 बुँदे ज्ञापन पत्र बुझाएर मैले प्रधानमन्त्रीदेखि, अर्थमन्त्रीदेखि, ऊर्जा मन्त्रीदेखि, श्रम मन्त्रीदेखि हरेक मन्त्रालयहरू र यो व्यवसायसँग आबद्ध निकायहरूसँग भन्नु हो भने अहिले मैले त्यो सबै कुरा मैले यहाँहरूलाई चाहिँ वाचन गरेर सुनाउनु हो भने सायद तपाईँ म यो महासङ्घमा आएको अब लगभग 1.5 वर्ष हुन लाग्यो। सायद तपाईँको एक दिन पनि खाली छैन होला म यो व्यवसायको हकहितको लागि ठाउँ ठाउँमा ढोका ढक्ट्याउन नगएको दिन छैन होला। यहाँहरूलाई म भन्न चाहन्छु, ग्रिल तथा स्टिल व्यवसाय कमजोर छैन। यहाँहरूलाई राम्रोसँग थाहा छ, हामीले हिजो जुन लोड सेडिङ भएर हामी व्यवसायहरू छटपटिरहेको बेलामा तपाईँ हामी नै गएर चाहिँ हामीले प्राधिकरणमाथि ताला लगाएर रामधुन गरेका थियौँ। म हार्डवेयर व्यवसायहरूलाई यही मनबाट भन्न चाहन्छु, उहाँहरूसँग हाम्रो सम्बन्ध बिगार्न मन छैन। हामी हार्डवेयर व्यवसाय र ग्रिल व्यवसाय बीच नौमासुको सम्बन्ध होस् भन्न चाहन्छौँ। तर यदि व्यवसायलाई कतैबाट थिचोमिचो हुन्छ भने यहाँहरूले पहिलाका कुराहरू सम्झिनु होला। हामीले रोलिङ मिल, उद्योग कम्पनीहरू, हामी व्यवसायहरू सब गएर घेराबन्दी लगाएर सबै ताला लगाइदिएको थियौँ कुनै दिन, त्यो पनि हेक्का रहोस्। त्यो कुराहरू नदोहोरोस् भन्न चाहन्छु। यदि दोहोरियो भने त्यसको कमान, त्यसको नेतृत्व ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ नेपालले गर्छ। नेपाल अधिराज्यभर भरभर व्यवसायहरू उर्लिँदाखेरि भोलि हजारौँ व्यवसायहरू चाहिँ यदि अन्य अत्याचारको लागि सडकमा निस्किँदाखेरि त्यहाँ कसैले पनि त्यहाँ थामिरहन सक्ने अवस्था हुँदैन। मैले आज यो कुरा गर्नु नै किनभने हाम्रा जिल्लाका साथीहरूले जुन हार्डवेयर व्यवसायले चाहिँ तपाईँको आफै वाइलिङ मेसिन राखेर चाहिँ काम गर्दैछ भन्ने कुराहरू सुनेपछि मैले यी कुराहरू राखेको हो। र हामीले धेरै कार्यक्रमहरू ल्याइरहेका छौँ, भावी कार्ययोजनाहरू धेरै ल्याइरहेका छौँ व्यवसायहरूको हकहितको लागि। हाम्रो व्यवसायहरूमा जति पनि अहिले काम गरिरहेका छन्, हामी गुणस्तरीय काम दिन चाहन्छौँ। हामी सबै व्यवसायहरूलाई चाहिँ वैधानिक तहले चाहिँ चल्नको लागि हामीले आग्रह गरिरहेका छौँ। सम्पूर्ण ग्रिल तथा स्टिल व्यवसायहरूलाई हामी चाहिँ एउटा व्यवस्थित र मर्यादित भएर चाहिँ चल्नलाई हामीले अनुरोध गरिरहेका छौँ। हामीले जुन हाम्रो ग्रिल तथा स्टिल व्यवसाय महासङ्घले आफ्नै भवन बनाउने योजना ल्याएको छौँ, यहाँहरूलाई राम्रोसँग थाहा छ। भवन बनाउनको लागि तपाईँको चाहिँ समिति बनेर महासङ्घको चाहिँ तपाईँको प्रतिबद्धताको साथ तपाईँको चाहिँ 20 लाख पैसाहरू चाहिँ प्रतिबद्धता भइसक्यो। महासङ्घको भवन यदि बन्यो भने सहयोग नगर्ने साथीहरू त सायद कमै हुनुहुन्छ होला, मेरो विचारमा लाग्छ। होइन, हामीले यदि तपाईँ हामी सबैजना एकजुट भयौँ भने महासङ्घको भवन हामी आफ्नै जग्गा किनेर तपाईँको चाहिँ बनाउन सक्छौँ। तर तपाईँको महासङ्घको अध्यक्षले मात्रै गर्छ भने त्यो सम्भव नहोला साथीहरू। मैले यी कुराहरू राख्न चाहेँ। र हामीले भलाइ कोषको विषयमा मैले थोरै कुरा राख्न चाहन्छु। आज हाम्रो आफ्नै भलाइ कोष भयो भने समस्या पर्दाखेरि यसरी बाक्सा, यसरी त्यो सहयोग बाक्सा थापिरहने आवश्यकता पर्दैन थियो होला। त्यस कारणले आज यो बाक्सा यहाँ थाप्यो, तर अर्को बेलादेखिबाट यो बाक्सा थाप्ने वातावरण नबनोस्। भलाइ कोष सञ्चालन गरेर देशैभरिबाट हामी एकजुट भएर हाम्रा व्यवसायहरूमा परेका समस्याहरूलाई हामीले समाधान गर्न सक्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। र अर्को कुरा के छ भने सबैजना एउटा सटरमा एउटा मेसिन राखेर बस्नु पनि व्यवसाय, 4-5 रोपनी जग्गा लिएर 50-60 जना मान्छे राखेर हजार लाखौँ रुपियाँ रासो तिर्नु पनि व्यवसाय। तर म के भन्न चाहन्छु भने हाम्रो व्यवसायमा वर्गीकरणको चाहिँ तपाईँको खाँचो छ। को कुन व्यवसाय हो, कुन कुन व्यवसाय हो, सबै स्तर छुट्याउनलाई चाहिँ आवश्यकता छ भन्ने कुराहरू मलाई लागेको छ। र जो व्यवसायमा चाहिँ तपाईँको हामी वर्गीकरण हुन सक्दैनौँ तबसम्म हामीले चाहिँ तपाईँको मिलाएर अगाडि बढाउन सक्दैनौँ भन्ने कुराहरू म राख्न चाहन्छु। हामीले सम्पूर्ण व्यवसायहरूलाई राज्यको करको दायरामा रहेर कार्य गराउन पहल गर्नुपर्ने हुन्छ। किनभने हामीलाई समस्या नपरुन्जेल मात्रै हो, भोलि समस्या पर्यो भनेदेखि हामीले त्यसलाई तपाईँको छेक्न सक्दैनौँ। तबसम्म हामी दक्ष कामदार कर्मचारीहरू उत्पादन गर्ने विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्ने विषयमा हामी अहिलेसम्म यहाँहरूलाई राम्रोसँग थाहा छ कति वर्ष भयो। हेलो हेलो, अहिले हामी मिस्त्रीहरूलाई सोध्छौँ कति वर्ष भयो तपाईँले काम गर्नुभएको भनेर भन्दाखेरि अब मैले 20 वर्ष भयो भनेर भन्छ। तर उसको कुनै पनि तपाईँको 20 वर्ष भएको आधारहरू के हो त? होइन, उसको न तपाईँको प्रमाणपत्र छ, न वाइलिङको कुनै तपाईँको चाहिँ काम गरेको कुनै लेखाजोखा छ। हामी तपाईँको हचुवाको भरमा, हावाको भरमा तपाईँको चाहिँ मान्छेहरूलाई काम दिइरहेको छौँ। त्यस कारणले गर्दाखेरि हामीले काम गर्ने तपाईँको मिस्त्री कर्मचारीहरूलाई तपाईँको हामीले चाहिँ उहाँहरूलाई चाहिँ केही न केही हामीले चाहिँ ग्रेड गराउनुपर्छ भनेर मैले सिटिभिटीमा र तपाईँको श्रम मन्त्रालयमा गएर कुरा राखेको छु। र अब वाइलिङ गरिरहेका हाम्रा मिस्त्रीहरूलाई सिधै सिटिभिटीमा गएर चाहिँ तपाईँको चाहिँ तालिम दिएर उहाँहरूलाई हामीले ग्रेडका चाहिँ तपाईँको चाहिँ प्रमाणपत्रहरू दिने कामहरू हामीले गर्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु साथीहरू। अब अर्को कुरा के छ भने यहाँहरू हामी सबैलाई राम्रोसँग थाहा छ, देश सङ्घीयतामा गइसकेको, अब तपाईँको पहिलो कार्यकाल सकेर अब दोस्रो कार्यकाल पनि सिद्धिन आँटिसक्यो। जति पनि हामीले पाउने सेवा सुविधाहरू भनेको तपाईँको स्थानीय निकायमै हुन्छ। मैले उहाँहरूलाई के कुरा आग्रह गर्न चाहेको भने हामीले अब हाम्रा व्यवसायहरूलाई, हाम्रा सङ्गठनहरूलाई चलायमान गर्नको लागि हामीले स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारसँग हामीले सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले ग्रिल तथा स्टील व्यवसायी महासंघ नेपालका उपाध्यक्ष ज्यूहरूको संयोजनमा हामीले प्रदेशका संयोजकहरू तोकिरहेका छौँ। प्रदेश गठन हुन सुरु भइरहेको छ। लुम्बिनी प्रदेश गठन भइसक्यो। साथीहरू, म छोटकरीमा टुङ्ग्याउन गइरहेको छु। हाम्रा कलाकारहरू पनि आउँदैछ। नितान्त हाम्रो यो मनोरञ्जनको कार्यक्रम हो। त्यो हुँदाहुँदै पनि हामी व्यवसाय बीच केही कुराहरू राख्नुपर्छ भन्ने कुराहरू हो। आज हामीले यहाँहरूले लाग्नु सक्ला प्रमुख अतिथि मन्त्रीज्यूहरू किन ल्याएन भनेर भन्नु भयो होला। मन्त्रीज्यूहरू हामीले ल्याउन नसकेर नल्याएको होइन। हामीले चाहिँ अब हाम्रो यो व्यवसायभित्रको, हाम्रो परिवारभित्रको कार्यक्रम भएको कारणले गर्दा नितान्त यो मनोरञ्जन र यो बनभोज भएको कारणले गर्दाखेरि हाम्रो यो घरभित्रका कुराहरू, हाम्रा चाहिँ समस्याका कुराहरू, तपाईँ हाम्रो चाहिँ एकताका कुराहरू यहाँ धेरै हुनुभएको कारणले किन पाहुनाहरूलाई हामी बोलाएर नि अहिले नबोलाउँ, हामी हाम्रो घरभित्रको मात्रै जम्मा हौँ भन्ने हिसाबले यो गरेको हो। र यहाँहरूलाई त्यो लाग्न सक्ला, यो कुराहरूलाई पनि मैले प्रश्न पारेँ। अर्को कुरा मैले के भन्न खोजेँ भने ग्रिल तथा स्टील व्यवसायी महासंघ नेपालमा जो उपाध्यक्षज्यूहरूको संयोजकमा हामीले प्रदेशहरू गठन गर्नको लागि संयोजकहरू तोकेका छौँ।
र लुम्बिनी प्रदेश गठन भइसकेको छ र लुम्बिनी प्रदेश गठन भएर पनि सरकारले चाहिँ 1 करोड चाहिँ पैसा विभाजन गरिसकेको छ लुम्बिनी प्रदेशलाई ग्रिल ग्रामको लागि। त्यसै गरी बागमती प्रदेश गठन गर्नको लागि तथागत समिति गठन भएर बागमती प्रदेशको दुईटा बैठक बसिसकेको छ र अघि बागमती प्रदेशका संयोजकज्यूले यहाँ मञ्चबाट उहाँले चाहिँ आफ्नो कुराहरू राखिसक्नु भएको छ। त्यसै गरी हामी यो 81 सालमै हामी चाहिँ अहिले तपाईँको 1 नम्बर 2 नम्बर र हामी चाहिँ गण्डकी प्रदेशको पनि हामी भेला गर्नको लागि हामी गइरहेको छौँ। त्यस कारणले गर्दाखेरि अहिले के हो त भने हामीले बुझ्न पर्ने कुरा सङ्गठन भनेको, महासङ्घ भनेको, प्रदेश भनेको, जिल्ला भनेको, एरिया भनेको, क्षेत्र भनेको तपाईँ हामी नै हो। म तपाईँहरूलाई के भन्न चाहन्छु भने म पनि एउटा एरियाको चाहिँ तपाईँको चाहिँ सदस्य हुँदै, क्षेत्र हुँदै, तपाईँको जिल्ला हुँदै तपाईँको महासङ्घमा गएको हो। आज यो संस्थामा लागेर यात्रा गरेको मेरो पनि 25 वर्षको यात्रा भएछ र यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने भोलि तपाईँहरू पनि महासङ्घमै जाने हो, तपाईँहरू पनि क्षेत्रमा जाने हो, तपाईँहरू पनि जिल्लामा जाने हो, तपाईँहरू पनि प्रदेशमा जाने हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजनाले एउटा महासङ्घ संस्थाको लागि सकारात्मक सोचका साथ हामी अगाडि बढ्नुपर्छ। त्यो कारणले हामी अगाडि बढ्नलाई सजिलो हुन्छ। अब जुन एउटा हामीलाई चाहिँ समस्याहरू जस्तो पऱ्यो भने हामी जुझ्न सक्छौँ। त्यो कारणले तपाईँहरू चाहिँ ढुक्क हुनुहोस् कि हामी त्यसमा एकदमै अगाडि बढ्न सक्छौँ। र हामीलाई अब हामीले काठमाडौँमा पनि हामीले चाहिँ अब नगर समितिहरू, महानगर समितिहरू बन्दैछ, यो पनि चाँडोभन्दा चाँडो चाहिँ गठन होस् भन्ने म यहीँबाट भन्न चाहन्छु। किनभने जति चाँडो गर्यो त्यति नै हामीलाई सजिलो हो। सबै हामीले पाउने सुविधाहरू भनेको सबै स्थानीय तहमै छ। त्यस कारणले म यहाँहरूलाई यो आग्रह र अनुरोध गर्न चाहन्छु, यसमा कोही ठुलो कोही सानो, कोही राम्रो कोही नराम्रो भन्दा पनि सकारात्मक सोचको साथ हामी अगाडि बढौँ भन्न चाहन्छु। र हामीले विभिन्न कम्पनीहरू, रोलिङ मिलहरू तथा हार्डवेयरहरूसँग अन्तर्क्रिया तथा परामर्श, छलफल, बैठकहरू गर्दै सम्बन्धको विकास गर्नुपर्छ। त्यो कुरामा पनि हामी महासङ्घ लगायत हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। त्यसै गरी हार्डवेयर व्यवसाय, ग्रिल तथा स्टिल व्यवसाय उपभोक्ताबीच व्यापारिक सन्तुलन कायम गर्न तौल र मूल्याङ्कन सम्बन्धी अनुगमन, सबैभन्दा ठुलो कुरा चाहिँ अनुगमन तीव्र रूपले अगाडि बढाउनुपर्छ। अनुगमन समिति गठन गरेर होइन, महासङ्घमा पनि अनुगमनको संयोजक तोकेको छ, जिल्लामा पनि अनुगमन छ, क्षेत्र एरियामा छ। अब अनुगमनको चाहिँ पुरै तपाईँको युवाहरूको चाहिँ तपाईँको एकदम सङ्गठन बनाएर कमसेकम कुनै पनि समस्या पर्दाखेरि तपाईँको 200-400 युवा तपाईँको एकल फोनमै तपाईँको जम्मा हुने तरिकाले अनुगमन समितिहरू गठन गर्नु पर्यो। ग्रिल व्यवसायको नाम सुन्नु साथै ग्रिल व्यवसायलाई चाहिँ ठग्न खोज्नेहरूको, ग्रिल व्यवसायलाई हेप्न खोज्नेहरूको चाहिँ हात थरर काम्ने तरिकाको चाहिँ वातावरण तपाईँ हामीले सिर्जना गर्नु पर्यो। साथीहरू, म ग्रिल तथा स्टिल व्यवसाय महासङ्घको अध्यक्षको हिसाबले भन्छु, यदि हाम्रा व्यवसायहरूलाई कसैले हेप्न खोज्छन्, कसैले चेप्न खोज्छन्, कसैले समस्या पार्छन् भने त्यस्ताहरूको छेउमा चाहिँ लड्नको लागि हामी तयार हुनुपर्छ र म पनि तयार छु भन्ने कुराहरू म राख्न चाहन्छु साथीहरू। त्यसकारण हामी के को लागि तपाईँको चाहिँ यो व्यवसायमा लागेको भने चाहिँ हामी व्यवसायको हकहितको लागि लागेको होइन। अनि यदि व्यवसायको हकहित गर्न सकिन्छ भने तपाईँको सङ्गठनमा बसेर काम गर्ने हो, यदि सक्दैन भने तपाईँको समर्थन गर्ने, व्यवसाय गर्ने, आफ्नो काम गर्ने। तर संस्थामा बस्ने, संस्थामा बस्ने काम गर्न नदिने, छेकबार हाल्ने, जे गरे पनि हुँदैन हुँदैन भन्ने, भनेको बेलामा मिटिङमा नआउने, यस्ता कामहरू चाहिँ तपाईँ कसैले पनि गर्नु हुँदैन साथीहरू। किनभने मलाई यो खुला ठाउँमा भए पनि भन्नलाई कुनै पनि आइतबार छैन, कुनै पनि डर छैन साथीहरू। म चाहिँ त्यो खालको कुरा गर्न चाहन्छु साथीहरूलाई। अर्को कुरा म के भन्न चाहन्छु भने आज ग्रिल तथा स्टिल व्यवसाय महासङ्घको जुन एउटा बनभोज कार्यक्रम आयोजना गरेको छ, हामीले आज प्रदेश, जिल्ला क्षेत्र एरियाका हाम्रा व्यवसाय मित्रहरू, व्यवसायका परिवारज्यूहरू सबैलाई हामीले बोलाएको छौँ। उहाँहरूलाई हामीले धेरै धेरै नै तपाईँको धन्यवाद दिन चाहन्छु। र हामी आज अब कलाकारहरू पनि आउँदैछ, रमाइलो गर्ने र हामीले यो खालमा जानुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। र हामी ग्रिल तथा स्टिल व्यवसायमा जो साथीहरूले जुन एउटा खालको चाहिँ भूमिका गर्नुभएको छ, जसरी अगाडि बढ्नु भएको छ, आज देशैभरि ग्रिल तथा स्टिल व्यवसाय भनेपछि हामीले पत्र पत्रिका मिडियामा हरेक ठाउँमा चाहिँ तपाईँको आइरहेको छ। पोखरामा त्यतिकै सक्रिय रूपले अगाडि बढिरहेको छ, रूपन्देहीमा त्यतिकै सक्रिय रूपले अगाडि बढिरहेको छ, हेटौँडामा त्यतिकै सक्रिय रूपले अगाडि बढिरहेको छ, उता झापा, मोरङ, सुनसरी त्यता पनि त्यतिकै तीव्र रूपले अगाडि बढिरहेको छ। अब अहिले भर्खरै हामीले काभ्रे जिल्ला गठन गऱ्यौँ। काभ्रेबाट पनि यहाँ तपाईँको 40-45 जना तपाईँको चाहिँ साथीहरू यहाँ पिकनिकमा चाहिँ तपाईँको आबद्ध भएको छ। भनेपछि आज हाम्रो ललितपुर, भक्तपुर, काठमाडौँबाट त नआउने कुरै भएन। त्यो कारणले गर्दा हामीले गर्व गर्नुपर्छ। तपाईँ हामी जो जो जहाँ जहाँ भए पनि यो जिम्मेवारीको हिसाबले हो। हामी तपाईँको म महासङ्घ भएको अध्यक्ष भए पनि म एउटा ग्रिल व्यवसाय हो, हेर्नुहोस्। त्यस कारणले मैले आज यो पदमा सधैँभरि रहिरहने भन्ने कुरा हुँदैन। भोलि म व्यवसाय भएपछि पनि मैले तपाईँको सङ्घ संस्थाले गरेका निर्देशनहरू, नियम कानुनहरूलाई चाहिँ पालना गरेर जानुपर्ने हुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि हामी जबसम्म अनुशासनमा रहन सक्दैनौँ, जबसम्म हामी चेन अफ कमान्डमा रहन सक्दैनौँ, तबसम्म हामी केही पनि गर्न सक्दैनौँ साथीहरू। एउटा कुरा के हो भनेदेखि केन्द्रको निर्देशनलाई प्रदेशले मान्नु पर्यो, प्रदेशको निर्देशनलाई जिल्लाले मान्नु पर्यो, जिल्लाको निर्देशनलाई क्षेत्रले मान्नु पर्यो, क्षेत्रको निर्देशनलाई एरियाले मान्नु पर्यो। त्यसै गरी एरिया, क्षेत्र, जिल्लाहरूले दिएका सुझाव सल्लाहहरूलाई तपाईँको माथिल्लो निकायले तपाईँको चाहिँ मनन गर्नु पर्यो। त्यो तरिकाले गयो भने हामी सफल हुन्छौँ साथीहरू। मैले भनेको छु, तपाईँ हामीलाई धेरै नै तपाईँको अवसरहरू अब जुटेको छ, तपाईँ हामीले गर्न सक्ने कि नसक्ने भन्ने कुराहरू मात्रै छ। त्यो कारणले हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। तर मैले फेरि एउटा कुरा मैले दोहोऱ्याएँ, जुन यो हार्डवेयर व्यवसायहरूले जो वेल्डिङ मेसिन राखेर जुन यो खालको गतिविधि भयो भन्ने कुराहरू मैले सुनेको थिएँ, यी कुराहरू सुन्न नपाएको भए हुन्थ्यो। सुनिसकेपछि प्रमाणसहित लिएर आउनुहोला। अघि नै भनिसकेको छ, हरेक कानुनका चाहिँ हरेक विधिहरू हुन्छ, के के काम गर्ने के के काम नगर्ने भन्ने कुराहरू सबै विधिमा लेखेका हुन्छन्। त्यो कारणले हामी अगाडि बढ्नुपर्छ। यदि हार्डवेयर व्यवसायले यदि वेल्डिङ मेसिन राखेर काम गर्छ भनेदेखि भोलि नै तपाईँको त्यो हार्डवेयरहरूमा तपाईँको सामान लिनलाई हामी बन्देज गर्छौँ, हामी बन्देज गर्छौँ। तपाईँको यो कुरा तपाईँको चाहिँ ख्याल ख्याल नसोच्नु होला, देशैभरि नै तपाईँको यो बन्देज हुन्छ। यदि तपाईँको हार्डवेयर व्यवसायहरूले ग्रिल व्यवसायको पेटमा लात हान्न खोज्छ भने हामीले पनि त्यसको नतिजा राम्रोसँग देखाइदिन्छौँ साथीहरू। यो कुरा ख्याल ख्याल कुरा छैन। मैले यसमा अहिले यो धेरै मैले चर्चा परिचर्चा गर्न म चाहन्न साथीहरू। आज देशमा आर्थिक मन्दीको चपेटामा परेको छ, व्यवसायहरू पलायन हुने अवस्था आएको छ। धेरैभन्दा धेरै हाम्रा व्यवसाय साथीहरू विदेश तपाईँको चाहिँ गइसकेको अवस्थाहरू छ। त्यसकारण अझै पनि हामीलाई समस्याहरू आउँछ, हामीलाई चाहिँ समस्याहरू दिन्छ भने हामी चुप लागेर बस्नुहुन्न साथीहरू। त्यो कुरामा तपाईँ हामीले गम्भीर भएर सोच्न पर्ने हुन्छ साथीहरू। हाम्रा व्यवसायमा पनि धेरै बुद्धिजीवी साथीहरू, धेरै पढेका लेखेका विद्वान साथीहरू आइसक्नु भएको छ। मैले थोरै कुरा के राख्न चाहन्छु भने तपाईँ हामीले गर्व गर्नुपर्छ ग्रिल तथा स्टिल व्यवसाय हुनुमा। आज तपाईँ हामीले यही ग्रिल तथा स्टिल व्यवसाय गरेर आज हामी गाउँबाट हात हलाउँदै आएका मान्छेहरूले काठमाडौँमा आएर घर बनाएका छौँ। हिजो तपाईँको साइकल समाउने हातहरूले आज गाडीको तपाईँको गाडी चलाउन थालेका छौँ, मोटरसाइकल चलाउन थालेका छौँ। हिजो हामी तपाईँको गाउँमा स्कुल पढ्न जाँदाखेरि तपाईँको भुटेको मकै यति बोकेर तपाईँको 3 घन्टा 4 घन्टा स्कुल गएर चाहिँ पढेको थियौँ भने आज हाम्रा बालबच्चाले चाहिँ तपाईँको चाहिँ घर घरमै तपाईँको चाहिँ स्कुलमा लानलाई चाहिँ तपाईँ गाडीहरूमा हालेर पठाउन हामी सफल भएका छौँ। हाम्रा छोराछोरीहरूलाई यही व्यवसायमा लागेर हामीले पढाएर आज डाक्टर इन्जिनियर, सिए, पाइलट बनाएर हामीले चाहिँ देशका विभिन्न ठाउँहरूमा पुर्याउन हामी सफल भएका छौँ। त्यो कारणले त हामीले गर्व गर्ने कि नगर्ने? साथीहरू भन्छ, ओहो कस्तो व्यवसायमा लागेछ, दिक्क लाग्यो यार भन्छ। त्यो होइन, हामी यो व्यवसायमा लाग्नु भनेको धेरै राम्रो कुरा हो। हामीले जुन व्यवसाय गर्छौँ, जुन काम गर्छौँ, त्यो व्यवसायलाई हामीले सम्मान गर्नुपर्छ, त्यो व्यवसायलाई हामीले मान्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु साथीहरू। त्यो कारणले गर्दाखेरि आज हामी व्यवसायको सङ्गठन भनेको चान्चुने सङ्गठन छैन। आज पूर्वदेखिबाट पश्चिम महाकालीसम्म हाम्रो सङ्गठन फैलेको छ। 7 प्रदेश 77 जिल्लामा सङ्गठन फैलेको छ। हामीलाई 2-4 लाख मान्छे जम्मा गर्नलाई कुनै पनि ठुलो कुरा छैन। हामीले चाह्यौँ भनेदेखि हाम्रो ज्ञापन पत्र 77 जिल्लाका चाहिँ सिडिओ कार्यालयमा एकैचोटि हाम्रो ज्ञापन पत्र जान्छ, व्यवसायको ज्ञापन पत्र जान्छ। हामीले चाह्यौँ भने 7वटै प्रदेशका मन्त्रालयमा एकैचोटि ज्ञापन पत्र जान्छ। हामीले चाह्यो भने निकाय, सरकारी निकायहरूमा तपाईँको चाहिँ हामी तुरुन्तै ज्ञापन पत्र बुझाउन सक्छौँ। त्यो कारणले हामी कुनै पनि हिसाबले कमजोरी छैनौँ साथीहरू। त्यो कारणले तपाईँहरू ढुक्क हुनुहोस्। यो व्यवसायमा लाग्नु धेरै राम्रो कुरा हो, धेरै ठुलो कुरा हो। तर आफू लागेको सङ्गठनलाई मजबुत बनाउनुहोस्, आफ्ना वरपर भएका व्यवसायहरूलाई सङ्गठित गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्ने कुराहरू गर्न चाहन्छु। र हामीले जुन अब थोरै कुरा म के राख्न चाहन्छु भने तपाईँ भलाइ कोषको विषयमा अलिकति कुरा राख्न चाहन्छु। हाम्रो ग्रिल तथा स्टिल व्यवसाय महासङ्घले छिटै नै तपाईँको भलाइ कोषको चाहिँ तपाईँको अवधारणाहरू यहाँहरूको सामु ल्याउनेछ। हाम्रो भलाइ कोषले ग्रिल तथा स्टिल व्यवसायहरू, व्यवसायका परिवारहरू, कर्मचारीहरू, कर्मचारीका परिवारहरूलाई समेट्ने हिसाबले हामी भलाइ कोषको स्थापना गर्नेछौँ। कानुन विज्ञहरूसँग सल्लाह गरेर कानुनमा नबाजिने तरिकाबाट हामी अगाडि बढाउनेछौँ। छिटो र छरितो हिसाबले मानिसहरूले सुविधा पाउने तरिकाले हामीले यो कामहरू विज्ञहरूसँग बसेर सल्लाह गरेर अगाडि बढ्न गइरहेका छौँ। हामीले आजै घोषणा गर्ने, हामीले आजै भलाइ कोष घोषणा गर्ने हामीले चाहिँ तपाईँको सङ्कल्प राखेका थियौँ। तर आज यो बनभोज कार्यक्रम हो, रमाइलो कार्यक्रम हो, आज नगरौँ कुनै दिन गरौँला भनेर हामीले यो कार्यक्रमलाई स्थगित गरेको छौँ। त्यस कारणले म धेरै कुरा राख्न चाहन्न साथीहरू। अर्को कुरा म के राख्न चाहन्छु भने यो कार्यक्रममा जुन उपस्थित हुनुभएको छ, जुन यो कार्यक्रम सफल पार्नलाई जुन समिति बनेको थियो, यो समितिलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। समितिका संयोजकज्यू, समितिका सदस्यज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज यो कार्यक्रममा प्रदेश, जिल्ला, क्षेत्र, एरियाका साथीहरूले साथ र सहयोग दिएर चाहिँ तपाईँको यहाँ सम्पूर्ण उपस्थित हुनुभएको छ। यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आज हाम्रा महासङ्घका चाहिँ तपाईँको महिला उपाध्यक्ष, महिला विभाग महिला समितिका चाहिँ अध्यक्ष विष्णुमाया उचाइज्यूको चाहिँ तपाईँको जन्मदिन पनि परेको भन्ने कुराहरू मैले सुनेको छु। उहाँलाई जन्मदिनको शुभकामना पनि दिन चाहन्छु र आयोजक कमिटीलाई उहाँको जन्मदिनको अवसरमा केक काटेर रमाइलो गरिदिनु हुन म आयोजक कमिटीलाई निर्देशन दिन चाहन्छु र सबैलाई धन्यवाद दिँदै तपाईँ हाम्रो एकता, तपाईँ हाम्रो एकजुट कहिले पनि नछुटोस्। ग्रिल तथा स्टिल व्यवसाय भन्न साथै तपाईँको यो चाहिँ व्यवसाय भनेको अत्यन्तै राम्रो रहेछ, इमान्दारीहरूको व्यवसाय रहेछ, यो चाहिँ नभई नहुने व्यवसाय रहेछ भन्ने कुराहरू म सबैले बुझोस् भन्ने कुराहरू म राख्न चाहन्छु। थोरै कुरा म अर्को थोरै कुरा सिद्धाउन आँटेमा एउटा कुरा मलाई राख्न मन लाग्यो। हाम्रो ग्रिल व्यवसाय भनेको चान्चुने व्यवसाय होइन साथीहरू। ग्रिल व्यवसाय भनेको तपाईँको एउटा राष्ट्रपतिदेखिबाट, प्रधानमन्त्रीदेखिबाट, मन्त्रीहरूदेखिबाट, पुलिस आर्मीका चाहिँ ब्यारेकहरूदेखिबाट एउटा सर्वसाधारणको तपाईँको घरमा कोठामा तपाईँको चाहिँ के अरे झ्यालमा तपाईँको ग्रिल को चाहिँ सुरक्षा दिने काम हो। यो इन्जिनियरिङ काम हो। त्यसकारण यो चान्चुने काम होइन। यो काम देखेर हामी खुसी हुनुपर्छ, गर्व गर्नुपर्छ भन्ने कुराहरू राख्दै जुन आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मनमा हुनुभएका हाम्रा अतिथिज्यूहरू, हाम्रा सल्लाहकारका संयोजक वीरेन्द्र कुमार श्रेष्ठ ज्यू हुनुहुन्छ, उहाँ हाम्रा यो संस्थाको चाहिँ तपाईँको चाहिँ जुन जन्माउने एउटा जन्मदाता हुनुहुन्छ, जन्मदाता मध्येको एकजना हुनुहुन्छ, उहाँलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँ पहिलो कार्यकालमा उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले हाम्रो चाहिँ सल्लाहकारको चाहिँ संयोजक हुनुहुन्छ र अरू साथीहरू पनि हुनुहुन्छ। तपाईँ हामी सबैको यसमा चाहिँ तपाईँको त्याग तपस्या, तपाईँको रगत पसिना बगेको छ। यो संस्थालाई हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरा छ। हामीले नेपालमा मात्रै होइन, देश विदेशमा पनि हामीले चिनाउनुपर्छ भन्ने कुरा गर्दै सबैलाई धेरै धेरै धन्यवाद दिँदै सबै पत्रकार मित्रहरू, कलाकार मित्रहरू, उपस्थित हुने सम्पूर्ण व्यवसाय मित्रहरू सबैलाई धन्यवाद दिँदै जुन क्याटरिङ ल्याएर जुन खानाको लागि पनि गरिरहनु भएको छ, क्याटरिङको लागि पनि म धन्यवाद दिन चाहन्छु। राम्रोसँग व्यवस्था मिलाइदिनु होला, आएका मान्छेहरू सबैले खाएर जाने वातावरण बनोस् भन्ने कुराहरू राख्दै म सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार, अभिवादन, जय गुरु।
आज यस कार्यक्रम मनोरञ्जनमय भएकोले हाम्रा सम्पूर्ण चाहिँ ख्याति प्राप्त राष्ट्रिय कलाकारहरूसँग नाच्ने, गाउने, रमाइलो गर्ने र हास्य व्यङ्ग्य कलाकारहरूसित हाँसेर भोजन गर्नुहोला भनी यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत गर्दै र यस कार्यक्रमलाई समापन गर्नु अगाडि 14वटा इकाइबाट चाहिँ सहयोग गर्ने अध्यक्षज्यूहरूलाई मुरी मुरी धन्यवाद दिँदै महासङ्घले यहाँहरूको चाहिँ उच्च मूल्याङ्कन गर्नेछ भन्दै आजको यस कार्यक्रम समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय ग्रिल।